नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो तपाईको लागि तेस्रो चरणको राशिफल रहनेछ, किनकि पहिलो चरणमा नौवटै ग्रहको आधारमा मैले बताइसकेको छु। दोस्रो चरणमा तपाईलाई भगवान श्री सूर्यदेवको गोचरको बारेमा बताएँ भने आजको यो तेस्रो चरणमा तपाईलाई शुक्रदेवको बारेमा बताउनेछु। शुक्र ग्रहको प्रभाव कुण्डलीमा कति हुन्छ, के कस्तो हुन्छ, शुक्र ग्रह कुन कुन विषयवस्तुसित सम्बन्धित हुन्छ र विशेष गरेर शुक्र ग्रह यो भदौ 9 गतेबाट असौज 1 गतेसम्म यानि कि 25 दिनको लागि शुक्र नीच राशिमा, आफ्नो कन्या राशिमा नीच राशिमा प्रवेश गर्नेछन्, राशि परिवर्तन गर्नेछन्। सिंह राशिलाई छोडेर कन्या राशिमा प्रवेश गर्नेछन् र कन्या राशि भनेको हुन त आफ्नै बुधको मित्रको घर हो, तर मित्रको घर हुँदा हुँदै पनि कन्यामा शुक्र नीच मानिने हुँदाखेरि यो नीचताको फल तपाईहरु कुन कुन राशिलाई के के प्रभाव पर्नेवाला छ त क्रमशः मेषदेखि मीनसम्म सबैको बारेमा म जानकारी गराउँदै जानेछु। क्रमशः च्यानललाई पछ्याउँदै जानुहोला। च्यानलमा रहेका भिडियो लिस्टमा गएर तपाईले भिडियो हेर्दै गर्नुहोला। आफ्नो राशिको पालो अवश्य पनि तपाईँको आउनेछ। क्रमशः म जति सक्दो समय मिलाएर तपाईँलाई म प्रयास गर्ने नै छु। र विशेष गरेर आज पहिलो राशि तपाईँलाई सुरुवात गर्दैछु। कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अग्नि तत्त्व राशि, उज्जवल तेजस्वी ओजस्वी राशि, आत्मबलले युक्त अत्यन्तै प्रतिभावान राशि र विशेष गरेर त्यो पनि कालपुरुषको पहिलो प्रथम राशि यानि कि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यो चर राशि पनि हो र अग्नि तत्त्व राशि पनि हो। त्यसैले गर्दा मेष राशिका जति पनि महिला पुरुष विद्वान बालक वृद्ध जातक जातिका जो कोही जहाँ कहीँ पनि हुनुहुन्छ, यति विशेष प्रभाव रहन्छ कि पहिलो राशि भएको कारणले गर्दा काल पुरुषको कुण्डलीमा, लाल किताबको कुण्डलीमा कहीँ पनि तपाईँको पहिलो लग्न भनेकै मेष लग्न हुन्छ र प्रथम लग्न मेष कालपुरुषको शिर मानिने हुँदा तपाईँको शिर सम्बन्धी टाउको सम्बन्धी बहुत प्रभावित हुने गर्छ र विशेष गरेर शिरमा अलिकति केही विशेषता पनि हुने गर्दछ। र हुन त राशिको स्वामी मङ्गल देवता हुन्, तर पनि तपाईँको यो चन्द्रमानको आधारमा मैले बताउँदैछु। चन्द्र कुण्डलीको आधारमा बताउँदै गर्दा तपाईँको राशि कुण्डली जहिले पनि मेष राशि नै हुन्छ, मेष लग्न नै हुन्छ। र मेष लग्नबाट विशेष गरेर आज म तपाईँलाई शुक्रको बारेमा बताउँदैछु। त शुक्र ग्रह भन्ने बित्तिकै तपाईँको द्वितीय घरको स्वामी र सप्तम स्थानको स्वामी, सातौँ घरको स्वामी भएर दुई स्थानको स्वामी, दुई सातको स्वामी शुक्र देवता हुनुहुन्छ। र शुक्र देवता अत्यन्तै रसिक मिजासवाला, सुन्दर रमणीय ग्रहवाला, सौन्दर्य प्रेमी, विपरीत लिङ्गीप्रति अत्यन्तै आकर्षित हुनेवाला, यौनजन्य सुखमा वृद्धि गर्नेवाला, माया प्रेम दिलाउनेवाला अथवा प्रेममा सफलता दिलाउनेवाला, दाम्पत्य जीवनमा सुख खुसी दिलाउनेवाला, कुनै पनि भोग विलास सम्बन्धी, विलासिता सम्बन्धी, विषय वासना सम्बन्धी कामकलामा निपुण बनाउने ग्रह शुक्र ग्रह। र विशेष गरेर कुनै पनि कला क्षेत्रमा, गायन क्षेत्र, सङ्गीत क्षेत्र, उच्च कोटिको लग्जरी जीवन, राजकीय रजोगुणी स्वभाव, अत्यन्तै उच्च कोटिको कवि, साहित्यकार, सृजनशील डिजाइनर, फेसन डिजाइनर, ज्वेलर्स, विशेष गरेर होटल, रेस्टुरेन्ट, गाडीका सोरुमहरू खोल्न सक्ने बनाउने, यस किसिमको विशेष गरेर सुन्दरमा अत्यन्तै सौन्दर्यताको प्रतीक चारैतिरबाट यदि तपाईँ पुरुष हुनुहुन्छ भने महिलाहरूको घेरामा परिरहने, महिलाहरूद्वारा धेरै प्रिय भइरहने अथवा स्त्री जनसमुदायबाट धेरै प्रिय, धेरै सुख पाउने, माया प्रेममा सफलता, स्त्री समुदायबाट सुख, दाम्पत्य जीवनमा सुख, ससुराल पक्षबाट साला सालीबाट पनि विशेष लाभ गराउनेवाला, यस्तो महान धनवान गराउनेवाला लक्ष्मीको अत्यन्तै प्रिय ग्रह शुक्र ग्रहको प्रभाव यदि तपाईँको कुण्डलीमा पर्छ भने अत्यन्तै तपाईँ राजकीय सम्मानवाला, हजारौँको भिडमा पनि तपाईँको चमक धमक छुट्टै किसिमको देखिनेवाला, एउटा चम्किलो तारो जस्तै बनेर जीवनमा अगाडि बढ्ने खालको एउटा यो ग्रह शुक्रको प्रभाव तपाईँलाई पर्नेछ भने यदि महिला हुनुहुन्छ भने पनि अत्यन्तै ब्युटिसियन, ब्युटी पार्लर, रेस्लिङहरू, कुनै पनि यस्ता उच्च कोटिका गायन क्षेत्र, सङ्गीत क्षेत्रमा तपाईँ कहीँ न कहीँबाट अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर पुरुष समुदायको सुख, विशेष गरेर प्रजनन क्रिया सुख, यौनजन्य सुख, हरेक कुराको तपाईँलाई दाम्पत्य भौतिक जीवन सुविधा सबै तपाईँलाई पुरा हुनेछ। यदि शुक्र उच्च राशिमा, स्वराशिमा, किनकि मीन राशिमा शुक्र उच्च हुन्छ भने वृष राशि र तुला राशिमा शुक्रको आफ्नै स्वराशि हुन्छ। तर आज यहाँ मैले मेष राशिको कुरा गर्दैछु। मेष राशिका जति पनि तपाईँहरू जातक जातिका हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिनामा, यो भदौको महिना त पनि 25 दिन, केवल 25 दिनको लागि शुक्रद्वारा हुने जुन नीच राशिमा शुक्रदेव तपाईँको राशिबाट छैटौँ स्थानमा तो पनि केतुको साथमा राहुले दृष्ट भएर अत्यन्तै नराम्रो योग हुन त शुक्र र केतुको योगलाई एउटा ध्वज योग पनि भनिन्छ भन्न त, तर शुक्रको राहुको उता दृष्टि पनि परेको हुँदा केही आंशिक तपाईँलाई व्यभिचार योगको पनि निर्माण भएको छ। यहाँ दुई प्रकारको योग बनेको छ। र अर्को कुरा फेरि मारक, दुईटै मारक स्थानको स्वामी लग्नेशको त्यति खासै मित्र पनि होइन र मेष राशि हुनेको लागि अथवा मेष लग्नमा यो राशि लग्न मेषको लागि विशेष गरेर शुक्र त्यति योग कारक यहाँ कुण्डलीमा मानिँदैन। अत्यन्तै काम विषय वासनामा वृद्धि गराइदिने, कसै महिला समुदायबाट तपाईँलाई आरोप लाग्न सक्ने, ढाड दुख्ने समस्या, गुप्ताङ्ग बिमारी समस्या, पिसाबजन्य सम्बन्धी, यौनजन्य सम्बन्धी, स्तम्भन शक्तिको कमी, कुनै न कुनै माध्यमबाट सुगरको बिमारी या तपाईँलाई शुक्र सम्बन्धी तपाईँलाई केही न केही यहाँ समस्या आइलाग्नेछ, किनकि छैटौँमा गएर नीच राशिमा गएर बसेका छन्। शत्रुहरूद्वारा तपाईँलाई केही दुःख कष्ट पीडा हुनसक्छ र महिलाद्वारा केही आरोप लाग्न सक्छ अथवा स्त्री आफ्नो पत्नीको स्वामी सप्तमको भावको स्वामी पनि छैटौँमा गएर रोग स्थानमा गएर बस्दा श्रीमतीलाई अथवा श्रीमानलाई कुनै न कुनैलाई स्वास्थ्यमा खराबी बनाउन सक्छ, हस्पिटल धाउनु पर्ने अवस्था हुनसक्छ या कुनै कोर्ट कचहरी कुनै विषयलाई लिएर तपाईँ दुईटाको वाद विवाद चल्न सक्छ या कुनै भ्रम या कुनै शङ्का उपशङ्का केही बिचमा केही बोल्ती बन्द या कुनै पनि प्रकारको त्यस्तो केही न केही अलिकति कटुता खालको तपाईँको जीवनमा समस्या आउन सक्ने सम्भावना रहेको छ। यो मामा माउलीहरूको लागि पनि असर गर्नेवाला हुनसक्छ। माइजूहरूबाट विशेष सम्बन्ध विच्छेद अथवा कुनै न कुनै मनमुटाव या कुनै न कुनै हानि नोक्सान या उनीहरूलाई बिमारी या कुनै न कुनै प्रकारको खेद समस्या दुःख कष्ट पीडा जिम्मेदारी एउटा अतिरिक्त भागादौडी यी सबै कुराहरू पर्न सक्ने सम्भावना शुक्र छैटौँमा गएर नीच राशिमा बसेको अवस्थामा हुनसक्छ र मारक स्थानमा भएको कारणले गर्दा एउटा मरणतुल्य कष्ट, आरोप, अचानक धननाश, कुनै पनि प्रकारको शरीरमा दुर्बलतापन तपाईँहरूलाई आउन सक्ने सम्भावना रहन्छ। बाणीमा, कला अनि गायन क्षेत्रमा आफूले गरिरहेको कर्मक्षेत्र या जुन शालीन सभ्य तरिकाले तपाईँले आफ्नो काम गरिरहनु भएको थियो भने त्यस्ता काममा पनि तपाईँलाई केही न केही ढिलासुस्ती, अडचन, विघ्न बाधा, वैदेशिक यात्राहरूमा अलिकति असफलता, केही न केही विघ्न बाधा अडचनहरू पनि हुन सक्ने सम्भावना रहन्छ। र साथसाथमा बाणी स्थानको स्वामी शुक्र देवता दोस्रो घरको मालिक भएर पनि छैटौँमा जानु यो पनि दरिद्र योग बनेको छ। धन अचानक नष्ट हुन सक्छ, खर्च हुन सक्छ, आफन्तद्वारा कतै तपाईँको पैसा फसिन सक्छ, कसैलाई दिएको पैसा नउठ्न सक्छ, फसाइदिन सक्छ, या कुनै लफडामा तपाईँ पैसाको विषयलाई लिएर या आफन्तको विषयमा राम्रै मिठै बोली भन्दा भन्दै पनि कसैको सहयोग सपोर्ट गर्दा गर्दै पनि कहीँ न कहीँबाट तपाईँलाई नै दोषी साबित हुन सक्ने अवस्था, तपाईँलाई नै दोषी बनाइदिन सक्ने अवस्था या तपाईँ नै खुद स्वयं दोषी बन्नुपर्ने अवस्था आउन सक्छ। या कहीँ न कहीँबाट नालनाता कुटुम्ब इष्टमित्रबाट पनि अलिकति नोक्सानको स्थिति हुनसक्छ। कसैबाट विश्वासघात, धोकाधडी, तपाईँले आफ्नो मानेर आत्मीयता मानेर मन खोलेको मान्छेले नै तपाईँलाई पीठ पछाडिबाट छुरा प्रहार गर्न सक्ने सम्भावना या कुनै षड्यन्त्र योजना बनाउन सक्ने पनि यहाँ सम्भावना रहनेछ। र विशेष गरेर ससुराली पक्ष र स्त्री जनसमुदायबाट विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। सबैसँग तालमेल मिलाएर सुमधुर सम्बन्ध मिठो बोलेर अगाडि बढ्नुहोला। अत्यन्तै दूरदर्शितालाई सोचेर, चातुर्यतालाई लिएर केही बोल्नुभन्दा पहिला अगाडि अगाडि पछाडि केही न केही परिणामलाई सोचेर अगाडि बढ्नुहोला। धेरै विचार बुद्धि पुर्याएर अगाडि बढ्नुहोला, किनकि अलिकति समय नराम्रो छ। यति हुँदा हुँदै पनि कतै न कतैबाट यदि तपाईँको जन्मकुण्डलीमा शुक्र यदि बलवान अवस्थामा छ भने, कहीँ न कहीँ शुक्र बलवान अवस्थामा छ भने विशेष विशेष सफलता हुनसक्छ। गाडी वाहन जग्गा जमिन नोकरी यस्ता स्त्री जनसमुदायबाट यदि शुक्र उच्च कोटिको तपाईँको कुन नवंश कुण्डलीमा अथवा जन्म कुण्डलीमा यदि उच्च छ भने अवश्य पनि सफलता प्रदान गर्न सक्ने। जति पनि मैले तपाईँलाई नराम्रा पक्षहरू बताएँ यिनै पक्षमा फेरि सुल्टो अवस्थामा गएर राम्रा फलहरू पनि मिल्न सक्ने, ससुरालको सुख, स्त्रीको सुख, प्रेममा सफलता, सुख शान्ति समृद्धि, मनमा घरमा मनमा चैन प्राप्ति हुन सक्ने पनि सम्भावना यहाँ रहन्छ। यस कारणले गर्दाखेरि विशेष विशेष सफलता तपाईँलाई यहाँ मिल्न सक्ने हुनसक्छ। यदि कुण्डलीमा शुक्र खराब छ भनेर कुनै पनि यस्ता समस्या नराम्रा फलहरू शुक्रद्वारा तपाईँलाई प्राप्त भइरहेको छ, स्त्रीद्वारा तपाईँलाई दुःख कष्ट पीडा अपमान केही न केही समस्या खेद भइरहेको छ भने अवश्य पनि तपाईँको शुक्र खराब छ भनेर सम्झनुहोला र सम्भावना नीच अवस्थामा रहेको हुँदाखेरि सतर्क अवश्य पनि रहनुहोला। र शुक्रदेवको आराधना, स्तुति, लक्ष्मीको पूजा, कुनै देवीको आराधना, सप्तशती, दुर्गा सती, सप्तशती पाठ, दुर्गा कवच पाठ गरेर अथवा ओम सोम शुक्राय नमः भनेर शुक्रदेवको मन्त्र तपाईँले यदि निरन्तर जप गर्नुहुन्छ, शुक्रको लागि तपाईँले कुनै इत्र सेन्ट कसैलाई सदवा यदि महिलालाई कसैलाई दान गर्नुहुन्छ या कुनै पनि कन्याकुमारीहरूलाई केही मिठो चोखो खाना केही खुवाउनुहुन्छ, दक्षिणा दिनुहुन्छ भने अवश्य पनि तपाईँलाई शुक्रद्वारा शान्ति समृद्धि र विशेष गरेर धन धान्यमा भरिपूर्ण गराइदिने, मनमा चैन एउटा शरीरमा ओज तेज कान्ति प्राप्त हुने पनि यहाँ योग शुक्रको बन्दछ।
आदरणीय दर्शकवृन्द, नीच राशिमा शुक्र 25 दिन रहँदै गर्दा भदौ महिनामा तपाईँलाई पर्न जाने अवस्थाको बारेमा विशेष छोटो जानकारी मैले तपाईँलाई गराएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि कुनै कुरा तपाईँलाई बुझ्नु भएको छ, सुन्दै जाँदा केही कुरा मैले भन्न छुटाएको छु या केही छुटे जस्तो तपाईँलाई लागेको छ अथवा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही मनमा जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरू जोडिन सक्नुहुनेछ र वाट्सएप नम्बर तल यतिखेरसम्म तपाईँले भिडियोको स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन दौडिरहेको नम्बर छ, नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर छ 9827434343। यही नम्बरमा जोडिएर तपाईँले आफ्नो वाट्सएपमा हाम्रो भलाकुसारी हुने नै छ। खाता नम्बर, क्युआर कोड तपाईँलाई त्यहीँ उपलब्ध गराउने नै छु। यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। र यदि विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता किसिमका विशेष विशेष भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।